जमिनमाथि भुइँतला सहित 23 तल्ला हुनेछ र यसरी समग्रमा हेर्दाखेरि धरहरा 25 तल्लाको हुनेछ भूमिगत संरचना सहित। र हामीले देखिरहेका छौँ यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गर्दै हुनुहुन्छ। र यो पुनर्निर्मित धरहराको गजुरसहित धरहराको उचाइ 83.85 मिटर रहेको छ। धरहराभित्र दुईवटा लिफ्टहरू रहेका छन् र एक पटकमा
के छ
हेर्नु क्यामेरा।
सो लिफ्ट मार्फत 10 जनाले मात्रै यात्रा गर्न सक्नुहुनेछ।
अब यहाँ त क्लोज त हुँदैन होला।
र यसबाट
ड्रोनै ड्रोन छ यार त्यहाँ त।
त्यहाँ ड्रोनै ड्रोन छ क्या, धेरै ड्रोन छ, त्यही भएर।
वृद्ध वृद्धा एवं अपाङ्गता भएका व्यक्तिहरूलाई पनि धरहरामाथिको पहुँचमा सहजता हुने विश्वास लिएका छौँ र साथमा अर्को वैकल्पिक फलामको भर्याङ पनि रहेको छ र हामीले देखिरहेका छौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलालेखको अनावरण।
नजिक जाउँ त आउनु त। वायर पनि त्यही छ।
माथि माथि, ल थोरै माथि ल। भन्दै जानु है उहाँलाई, मैले उ गरेको छु। धर
सरै टप जाने।
भन्दै जानुहोस् है, भन्दै जानुहोस् है।
र यो धरहराको प्रवेशद्वारमा राखिएको शिलालेख हो। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सो शिलालेखको अनावरण सहित पुनर्निर्मित धरहराको समुद्घाटन गरिने कार्यक्रम अहिले भइरहेको दृश्यमा हामीले देखिरहेका छौँ।
ल ल ल।
र यो धरहराबाट वरिपरिको दृश्य अवलोकन गर्नका लागि धरहराको 20औं तल्ला बाहिर 2.5 मिटर चौडाइको बारदरीको निर्माण गरिएको छ। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीबाट सोही बारदरीबाट पुष्पवृष्टि सहित यस पुनर्निर्मित धरहराको समुद्घाटनको स्थापना गरिनेछ र उहाँले सोही बारदरीबाट अवलोकन पनि गर्नुहुने कार्यक्रम।
अर्को चाहिँ क्लोजअप आँखा हाने क्लोजअप तान्न लगाउनु है सञ्जु सर। सञ्जु सर पछि हामीलाई मिक्सिङ गर्न राम्रो हुन्छ। अर्कोलाई अलि क्लोजअप छ नि, क्लोजअप भन्नु है।
र यसको 22औं तलामा पुरानो धरहराबाट झिकेर राखिएको सुरक्षित शिवलिङ्ग स्थापना गरिएको छ। 22औं तलामा राखिएको छ र यो धरहरा करिब 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ र यसको कुल लागत अनुमान 5 अर्ब 46 करोड हो र आयोजनाको कुल ठेक्का रकम 3 अर्ब 48 करोड रहेको छ। र धरहरा क्षेत्रका मुख्य मुख्य संरचनाहरूमा दुई तले भूमिगत संरचना सहितको धरहरा सँगसँगै तीन तले भूमिगत पार्किङ पनि व्यवस्था गरिएको छ र एउटा अर्ध भूमिगत सहित चार तले भूकम्प र तत्काल सम्बन्धी सङ्ग्रहालय पनि यहाँ निर्माण गरिएको छ र फुड कोर्टको पनि व्यवस्था गरिएको छ र विश्राम स्थल सहितको अत्यन्तै मनमोहक बगैँचा र सङ्गीतमय झुला पनि यहाँ निर्माण गरिएको छ।
ल बारदली गयो।
त्यसै गरी संरक्षित ऐतिहासिक भीमसेन स्तम्भ, संरक्षित ऐतिहासिक स्मारक जसमा 300 झुला पानी भर्ने व्यवस्था पनि गरिनेछ र यो धरहरा र सङ्ग्रहालय जोड्ने आकर्षक एउटा आकाशे पुलको पनि व्यवस्था गरिएको छ। र हामीले देखिरहेका छौँ यो धरहराको उता पछाडिपट्टि पुरानो धरहरा र सो धरहरा जुन क्षतिग्रस्त बनेको थियो सो धरहरालाई संरक्षित।
ड्रोन छ माथि हो अहिले टपमा।
पिएमज्यू माथि जानुभयो हो
जाँदैछ।
सञ्जु सर।
हो क्या माथि?
हेर्नु मात्रै हुन्छ।
हजुर हजुर, अलि माथि गजुर आओस्। ए पिएमको। हजुर हजुर, ए पिएमको फेस आउने गरी। ए ल, वाकिटकी लिएर आउनु बिर्सेछ कि सर, वाकिटकी थियो। हजुर हजुर, दुइटै ड्रोन। हामी यस्तो छौँ, हामी त एकजना मात्रै छौँ, एउटा त त्यतै छ ड्रोन। क्यारे फुल फाले जस्तो छ है।
फुल फाले आइस त, फुल फाले आइस त।
समुद्घाटन सम्पन्न भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट।
झारौँ। ए
र हामीले यो धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा पूर्वेतिर अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ।
ल सक्सेस भइगयो क्या।
र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनारपासको धरहराको रूपमा समेत चिन्दछौँ।
के गर्नु, त्यो यहाँको भर परेन हुँदो रहेछ सर, उतै पठाउनु पर्ने।
राणाकाल र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन र मान्छेको कुरा गर्न विपुल स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको टुप्पामा गजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मान्न सक्छौँ, महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीकको रूपमा पनि र हामीले
ड्रोनै छैन अरूको माथि।
त्यही त, अरूको कसैको पनि छैन है ड्रोन, फेरि कसले कसैले गफ राख।
अहिले दृश्यमा हेरिरहेका छौँ धरहराको 22औँ तलामा रहेको बाल्कोनीबाट पुष्पवृष्टिसहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट। र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका शाक्यको पनि उपस्थिति रहेको छ। यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेल, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट
हजुर हजुर,
उपस्थिति रहेको छ। र अहिले पुष्पवृष्टिसहित धरहराको
हँ ए ल ल,
कार्यक्रम समुद्घाटन।
अडियो जाला है बुढा, फेरि हाम्रै अडियो जाला। अडियो म्युट गराउनु है, हाम्रो अडियो म्युट गराउनु है बुढी, हाम्रै अडियो जाला बुढा।